हजुर राम्रो भएको छ पास्टर बुवा।
कस्तो?
ए चाइनिजमा छु कि त्यही भएर।
ए
अनि हिजो सन्चो थियो, हजुरले प्रार्थना गरिदिनु भयो, एकदम शरीर राम्रो भएको थियो। अनि
त्यत्रो त होइन, त्यत्रो
अहिले गराइ चालु भएको छ कि फेरि।
पापी हृदय तपाईँको जीवित वचनले धुँदछु, एक मुठी सास रहन्जेलसम्म तपाईँमै जिउने छु। निर्णय गर्नुहोस् यो बेलुका, एक मुठी सास यस पृथ्वीमा जहिलेसम्म रहन्छ यीशुमा मात्र निर्णय राख्नुहोस्। तपाईँको पति पत्नीको प्रेममा, बालबच्चाको प्रेममा, जन्म दिने आमा बाउको प्रेममा निर्णय नराख्नुहोस्। तपाईँको धन सम्पत्ति निर्णय नराख्नुहोस्। तपाईँको रङ रूपमा निर्णय नराख्नुहोस्। पहिलो प्रथम येशू ख्रीष्ट तपाईँको लागि थोमा भएर काटियो, त्यसमा निर्णय राख्नुहोस्, तपाईँ सफल हुनुहुन्छ।
पदमा ज्योति वचनले छर्नेछु।
तपाईँकै अँध्यारो पदमा ज्योति तपाईँकै वचनले छर्नेछु। यसो तपाईँलाई यो मेरो जीवन आज नै सुम्पन्छु। मैले गरेको विगत सबै गल्तीलाई।
स्वीकार।
म बम्बई पुनाबाट आएपछि मलाई नेपाली गाना कहिले पनि आउँदैन थियो। मैले सुरुमा रोहित दाईको नेपाली गानाहरू सुनेको, तर सबै म हिन्दी, खालि हिन्दी। अनि मलाई हिन्दू गानाहरू यति मन पर्थ्यो जिजसको, अनि हिन्दी आराधनाहरू। अनि त्यहाँदेखि मैले फेरि नेपालमा सेवकाई गर्दाखेरि त्यो परिवारहरूले यो गाना वचन त्यो प्रेम पत्र हो, यो गानाहरू सुन्दाखेरि म कस्तो भावुक भएर अनि म परमेश्वरमा डुब्थेँ। अनि यो वचनको गहिरो, यो गानाको गहिरो भागलाई तपाईँले बुझ्नुभयो भने तपाईँ हिमाल जस्तो सेतो व्यक्ति बन्नुहुन्छ। हालेलुया, आमेन। ल भन्नु जय मसीह।
जय मसीह पास्टर बुवा।
ल भन्नु
हजुर मेरो गवाही बनेको छ, प्रभुले मेरो जीवनमा ठुलो काम गर्नुभएको छ। अस्ति हजुरले मेरो निम्ति प्रार्थना गरिदिनु भयो अनि मलाई एकदम चङ्गाइ मिलेको छ। प्रभुले मलाई आशिष दिनुभएको छ।
आमेन, आमेन, हालेलुया। फेसबुकको मण्डली छोराछोरी हो, हेर्नुहोस्, उसको भिडियो मैले आजै हालिदिएको छु।
हालेलुया।
अब उसको भिडियोमा हेर्नुहोस्, ऊभित्र नर्क थियो, उसको मुखमा नर्क बोल्यो, उसको हेराइमा नर्क बोल्यो, उसको जिन्दगीमा नर्कै नर्क बोल्यो। तर जब प्रभुले राज्य गर्न थाल्नुभयो, नर्कलाई हटाएर अब स्वर्ग बोल्न थाल्यो। त्यही हो आनन्द, त्यही हो येशू ख्रीष्टको आराधना, त्यही हो येशू जिउँदो हुनुहुन्छ। त्यही भएर नडराउनुहोस्। यहोवाले कहिले पनि तपाईँलाई त्याग्नको लागि स्वर्ग छोड्नु भएको होइन। यहोवाले कहिले पनि तपाईँलाई तोड्नको लागि येशूले स्वर्ग छोड्नु भएको होइन। तपाईँ टुटेको हृदयलाई, तपाईँ टुटेको परिवारलाई, तपाईँ बिग्रेर नष्ट भएको परिवारलाई अँगाल्नको लागि यहोवाले स्वर्ग छोड्नु भएको हो। हालेलुया। त्यही भएर तपाईँलाई म भन्छु, युट्युबमा गएर हेर्नुहोस्, कतिलाई म भन्छु, मन टुटेकाहरू, बिग्रेकाहरू अनि नजानेर नचिनेको अगमवक्ताको सेवकाईलाई चिन्न सक्नुहुन्छ। त्यो हो अगमवक्ताको सेवकाई जसले मुख खोल्दाखेरि स्वर्गबाट स्टोरी बदलिन्छ। बाइबलले भन्छ अगमवक्ताको आत्मा जोसँग छ त्योसँग स्वर्ग हुन्छ, स्वर्ग। हालेलुया। ल बहिनीको गवाही सुन्नु सबैजनाले। ओ Jesus, thank you Lord भन्नु। यो गवाही सुन्दाखेरि धेरैको रोग बिमारहरू निको हुँदैछ। यो छोरीले, यो बहिनीले गवाही दिँदै गुजरातबाट, यो छोरीले गुजरातबाट उसको खुदको बिजनेस छ चाइनिज फास्टफुड।
इन्डिया गुजरातदेखि।
म जस्तो एक दिन मैले पनि त्यसै गरी चाइनिज फास्टफुड बम्बई पनि गर्थेँ। आज उसले चाइनिज फास्टफुड म जस्तै बुढाबुढी बसेर बस्थ्यो त्यस्तै यिनीहरू बुढाबुढी अहिले चाइनिज फास्टफुड गर्दैछ। आज हेर्नुहोस्, 14 वर्ष भयो बिहे गरेको, यति राम्रो सुन्दर चेहरालाई शैतानले बिगारेर पेटमा बच्चा आउन नदिकन आएको बच्चा पनि खाइदिएर शैतानले राज्य गरेको थियो, नर्कले राज्य गरेको थियो। यीशुलाई विश्वास गरो, बत्तिसमा गर्यो, तर पनि येशू पाउन सकेन। अनि वचनले भन्छ जोसँग येशू मसीह हुनुहुन्छ, येशू मसीह भएको मण्डलीमा जुट्ने बित्तिकै येशूले कार्य गर्नुहुन्छ, येशूले काम गर्नुहुन्छ। आमेन। ल भन्नु छोरीले गवाई दिनु सबै मण्डलीलाई। अनि त्यो छोराछोरी जहाँबाट हेर्नु हुँदैछ तपाईँको पनि स्टोरी बदलिनुहुन्छ प्रभुले।
हजुर हजुर, म अहिले गुजरातदेखि है। म धेरै शैतानले मलाई धेरै जक्रेको थियो, अनि म धेरै मण्डलीमा पनि गएँ, अनि निको भएको थिएन। अनि पास्टर बुवाको मैले फेसबुकमा एक दिन हेर्दाखेरि मैले लाइभ भेटाएँ, अनि धेरैलाई बुवाले चङ्गाइ दिनुभएको थियो। अनि मैले पनि जोडेँ, अनि मलाई पनि प्रभुले छुनुभयो, ठुलो गवाही बनाउनु भएको छ। त्यो शैतानबाट मलाई यति ठुलो शैतान लागेको रहेछ है। म त अब डाक्टरलाई देखाएँ, डाक्टरले पनि असम्भव छ भनेर भनिरहेको थियो। अनि साँच्चीकै आज प्रभुले मेरो जीवनमा ठुलो काम गर्नुभएको छ, गवाही बनाउनु भएको छ। म धेरै आनन्दित छु। पास्टर बुवाको जीवनबाट प्रभुले मेरो जीवनमा ठुलो काम गर्नुभएको छ। त्यो शैतान निस्केर गएको छ।
आमेन,
आज दिनमा म राति सुतेको बेला पास्टर बुवा, अनि दुईटा आइमै मेरो आङबाट निस्केर टाढा भागेको हजुरले निकालेर है, त्यो आइमा छोडेर भागेको सपना मैले देखेँ।
आमेन, आमेन,
अनि म प्रभुको नाउँमा मैले प्रार्थना गरेँ, साँच्चीकै प्रभु महान अनि जिउँदो हुनुहुन्छ, मेरो जीवनमा प्रभुले काम गर्नुभयो भनेर म धेरै खुसी भएँ।
आमेन। अलिकति त्यसलाई फेरि बोल्नु त, तपाईँको आवाज। धन्यवाद, सुन्नुभयो गवाई, सुन्नुहोस् अझै। अब उसको 14 वर्षसम्म पेट बन्द गरेको, अब हेर्नुहोस् एक दिन उसकै गवाई, घोरले छोरा जन्माएको हेर्न पाउनुहुन्छ गवाई। आराधना जिउँदो छ। अगमवक्ताले जो मुख खोल्छ त्यो हुन्छ, किन हुँदैन? एलियाले 3.5 वर्ष पानी बन्द भयो, एकचोटि मुख खोल्दा पनि। म पनि त्यही एलियाको ढोकमा खडा भएको छु, तर त्योभन्दा शक्तिशाली अधिकार दिएको छ कलवरी क्रुसमा रगत बगाएर येशू ख्रीष्टले। मलाई प्रभु बोल्नुहुन्छ, मैले हमेसै भन्छु हालेलुया। प्रभु महान हुनुहुन्छ प्रिय मण्डली, परमेश्वरको छोराछोरी हो, मामली हुनुहुन्न हाम्रो प्रभु। अनि तपाईँ खेला चाहिँ नसम्झिनुहोस्। म त्यही भएर म हरेक हमेसै हरेक व्यक्तिलाई येशूसँग जोड्न चाहन्छु। हेर्नुहोस् त छोरी यीशुसँग जुटो, हेर्नुहोस् यीशुको सम्बन्ध। अब अझै कुवेततिर युट्युबमा गएर हेर्नुहोस्। मैले भन्छु नि, मेरो युट्युबलाई सब्सक्राइब गर्नु भनेको नि तपाईँहरूले आशिष पाउनु हो। मैले त्यो पैसा कमाउनु युट्युब बनाएको होइन, मानिस जातिहरूलाई येशू जिउँदो छ भनेर प्रमाण गर्नको लागि युट्युब बनाएको। मलाई पैसा कमाउनु छैन अरू जस्तो, अनि त्यो पैसा पनि आएको सबै सेवकाईमा लाउनु छ मैले। मलाई प्रभुले जब दिन थाल्नुहुन्छ नि, अनि हेर्नुहोस् परमेश्वरको सेवकाई अझै कस्तो हुन्छ। जुन पृथ्वीको कुना काप्चामा मेरा जातिहरू गुम्सेका छन्, एउटा शब्दमा प्लेन उडे जस्तो उडाएर सारिदिनुहुन्छ परमेश्वरले नर्कको कुराबाट। त्यो छोरीको मैले युट्युबमा आजै मात्र अपलोड गरिदिएको छु भिडियो गरेर हेर्नुहोस्। अनि त्यसको कस्तो रूप दियो, कसरी नर्क बोलेको छ, कसरी उसको मैले पोतेदेखि पनि खोलिदिएको छु, के के बोलेको छु अलिकति, अनि उसको पुरा भिडियो हेर्नुहोस्। त्यही भएर तपाईँले युट्युबमा भिडियो हेर्नुहोस्, फेसबुकमा जति हेर्नुभएको छ नि त्यो होइन, युट्युबमा हेर्नुहोस्, तपाईँको जिन्दगी बदलिन्छ। र कतिको गवाई छ युट्युब हेरेर। गंगाप्रसाद आचार्यको त्यो चान्चुने गुच्चा खेला जस्तो सेवकाई होइन। मैले धेरै मेरो जातिको लागि आँसु बगाएर घुँडा खुइलाएको छु र खुइलाइराखेको छु। त्यही भएर ऊ गर्नुपर्थ्यो। ल हाम्रो छोरी आएछ फेरि, ल अमेन। ल आउनु, नेट गइहाल्यो अघि, गवाई भनिदिनु पर्थ्यो अलिक। गवाई भन्दा भन्दै कहाँ कुद्नु, गवाई भन्दा भन्दै कहाँ कुद्नु भएको?
हजुर मेरो
इन्डियामा तपाईँको ठाउँमा पनि नेट चल्दैन क्या?
हजुर म यहाँ रुमभित्र छु, अनि त्यही भएर गराकी पनि चालु छन्।
ए ल ल भन्नु, ल भनिदिनु तपाईँले मजाले भनिदिनु त, अघिको अलिक मजाले क्लियर सुनेन, मैले मिलाइदिएको छु, तर तपाईँकै मुखबाट भन्नु के के भयो ल भन्नु। आज हाम्रो फेसबुक लाइभमा मण्डलीले थाहा पाओस् जिउँदो येशूको गवाई।
हजुर हजुर, प्रभु जिउँदो हुनुहुन्छ, मेरो जीवनमा ठुलो काम गर्नुभएको छ है। मलाई घर बस्दाखेरि धेरै आफत हुने, गाह्रो हुने, म घर देखेर भाग्ने अनि चिल्लाउने रुने गर्थेँ। अनि धेरैलाई यताउता गर्दा घरमै बस्नुहुन्न अनि भनेर म यहाँ इन्डियातिर आएको है बुवा, पास्टर बुवा। अनि म यहाँ आएँ, यहाँ आएर मैले धेरै दुःख झेलेको छु। 14 साल भयो मसँग कोही बच्चा छैन अहिले। अनि साँच्चीकै प्रभुले मेरो जीवनमा हजुरदेखि काम गर्नुभएको छ। हजुरले मेरो निम्ति प्रार्थना गरिदिनु भयो। त्यो दुष्ट आत्मा कति सालदेखि जग्रेर बसेको रहेछ है। हजुरले प्रार्थना गर्ने बित्तिकै त्यो दुष्ट आत्मा त भाग्यो है। अनि मलाई एकदम चङ्गाइ मिलेको छ। मेरो यहाँ पेटमा पनि यहाँ दुख्ने जस्तो हुने, चक्कर आए जस्तो हुने हुन्थ्यो, आज त्यस्तो भएको छैन। आज मलाई एकदम सन्चो आराम छ बुवा।
आमेन। अनि के भन्छ, बिहे गरेको 14 साल भयो। सुन्नुहोस् अर्को कुरो, अनि त्यो सपनामा के देख्नुभयो? सपना पनि बताइदिनु।
सपना म सुतिरहेको थिएँ है, अनि मेरो आज उपास पनि थियो। अनि राति सपनामा दुईटा आइमाई जस्तोको त्यस्तै मैले सेम सकल देखेँ है। अनि त्यो आइमाईले के भन्छ भनेपछि त 5 महिनाकी थिएँ, जन्मेकी थिएँ, त्यतिखेरबाट मैले तँलाई समातेको थिएँ भनेर भन्छ। अनि म भन्छु यीशुको नाउँमा जा भन्छु। अनि त्यो दुईटी आइमाई मेरो शरीरबाट यसरी निस्केर गएका छन्। प्रभुले मलाई चङ्गाइ दिनुभएको छ। म एकदम आनन्दित छु।
ए अमेन।
अनि मैले
हेर्नुहोस्, यही हो असल भूमिमा बिउ छर्दाखेरि 30 होइन 60 होइन 100 गुणा तँलाई आशिष दिनेहरू आशिषित हुन्छन्। वचन झुटो छैन। तँलाई श्राप दिनेहरू श्रापित हुन्छन्। त्यही भएर परमेश्वर बोकेर हिँडेको व्यक्ति हो, चान्चुने होइन। अर्को कुरो ध्यान दिएर सुन्नुहोस्, यो छोरीको जन्मेको कति वर्ष कसरी बोल्यो अरे त्यसले फेरि सुनाइदिनु। 5 महिनादेखि। अनि उसको भिडियो युट्युबमा हेर्नुहोस्।
हजुर जन्मेको म हजुर 5 महिनाको थिएँ त 5 महिनाको थिएँ त्यतिखेरबाट मैले समातेको भन्छ। दुईटा आइमाई मैले देखेँ मैले। अनि मैले यीशुको नाउँमा घुँडा टेकेर मैले त्यतिखेर प्रार्थना गरेँ। अनि ती आइमाईहरू मलाई छोडेर गएको देखेँ मैले।
अमेन। अनि हिजो एउटा पास्टरनी आमाको गवाई छ, तपाईँले फेरि म हालिदिन्छु हेर्नुहोस्। पास्टरनी आमाले अनलाइनमा हिजै प्रार्थना, हिजो कि अस्तिको अनलाइनमा प्रार्थना गरेको पास्टरनी आमा हुनुहुँदो रहेछ। उसले प्रार्थना गरेपछि रातभरि सपनामा मलाई देखाउनु भयो अरे प्रभुले। परमेश्वर जिउँदो हुनुहुन्छ, यसको अर्थ।
हजुर हजुर हुनुहुन्छ।
हालेलुया। त्यो पास्टरनी आमाको त्यो गवाई छ। अर्को कुरो अब हेर्नुहोस्, विश्वासी भएको कति वर्ष भयो बुनुले?
भइहाल्यो 3 वर्षसम्म भइहाल्यो।
ल हेर्नुहोस्,
अनि उहाँ पनि जब म घर माइत बस्थेँ अलि आराम हुन्थ्यो, अनि बाहिर बस्थेँ आराम हुन्थ्यो। घरमा आएपछि मैले आफैलाई टोक्ने, आफ्नो खुन आफै खाने, मुखदेखि खुन निस्किने, यो बाल त पास्टर बुवा लुछेर मैले लट्टा पढेर मार्दा भनेर कति धेरैसम्म मैले धेरै दुःख काटेर अनि म यो इन्डियाको ठाउँमा आएर अहिले बसेको छु। अहिले प्रभुले मेरो जीवनमा साँच्चीकै म राति सुत्दाखेरि मसँग यस्तो कोही मान्छे आएर मसँग बस्यो होला, म जब आँखा बुझेर प्रार्थना गर्थेँ कोही मेरो अगाडि आएर उभिरह होला भनेर म चसङ्ग भएर हेर्थेँ, मलाई प्रार्थना गर्न पनि दिन्थेन। आज पास्टर बुवाले मेरो निम्ति प्रार्थना गरिदिनु भयो, त्यो दुष्ट आत्मा गयो। मैले आनन्दका साथ मैले आँखा बुझेर प्रार्थना गरेँ, घुँडा टेकेँ, मलाई त्यस्तो डर केही पनि लागेन। प्रभुले मलाई धेरै आशिष दिनुभएको छ।
बाइबलले भन्छ अगमवक्तालाई इज्जत र आदर गर्नेहरूले अगमवक्ताको आत्माले राज्य गर्छ। अब यो छोरी एक दिन तपाईँको सामने अगमवक्ताको सेवकाई गर्छ। हेर्नुहोस्, कहीँ जान्नु पर्दैन, कसैको बाइबल क्लासको जरुरत छैन।
हजुर
आत्माले आत्मालाई नि राज्य गर्न सिकाउँछ। आत्माले, ख्रिस्ट आत्मा हुनुहुन्छ, तपाईँ र हाम्रो आत्मामा राज्य गर्न आउनुभएको छ ख्रिस्ट। तपाईँ र हाम्रो, मैले हिजो यशायाको 29:13 पढ्नुहोस्, ओठ र मुख देखाउन मेरो भवनमा आउनु पर्दैन। परमेश्वरको आत्माले भन्नुहुन्छ, जसले आत्मा र सत्यताको आराधना गर्छ त्यसमा राज्य छ, स्वर्ग छ। येशू ख्रिस्टको आत्माले मानिसलाई खडा गर्नुहुन्छ। त्यसले गर्दाखेरि हेर्नुहोस् त, उहाँले बत्तिसमा पनि लिनुभयो, बुढाबुढीले येशूलाई पनि ग्रहण गर्नुभयो। आज म तपाईँलाई भन्छु, तपाईँ र मैले सिक्नुपर्ने कुरा मण्डली, म तपाईँलाई म भन्छु, यो छोरी तपाईँको
हजुर, म एक दिन लाइभ हेर्दै गएको थिएँ फेसबुकमा, अनि मैले हजुरलाई भेटाएँ। मैले भने प्रभुले ठुलो ठुलो काम गर्नुभएको छ अरूको जीवनमा पनि, मेरो जीवनमा पनि पक्कै पास्टर बुवाबाट काम गर्नुहुन्छ प्रभुले भनेर मैले तपाईँलाई जोइन गरेँ। बुवा साँच्चीकै प्रभुले मेरो जीवनमा ठुलो गवाही बनाउनु भएको छ। साँच्चीकै मेरो सन्तान जन्म्यो भने म साँच्चीकै पास्टर बुवालाई भेट्ने छु, म गवाही दिनेछु।
जन्मियो, अब जन्मियो। जब परमेश्वरले जीवनमा सार्नु भयो भने नि कहिले पनि दुखी तुलाउनुहुन्न। जब परमेश्वरले अन्धकारबाट ज्योतिमा ल्याउनु भयो भने नि त्यहाँ चाहिँ क्रिसमस यीशु ख्रिस्टले आफ्नो आराधना खोल्नुहुन्छ। अब छिट्टो जन्मियो, अब चिन्ता नगर्नुहोस्। जब घुँडा टेकेर यहोवालाई धन्यवाद दिन्छ, त्यो कहिले पनि मरुभूमि भएर उराठमा र उदासमा मरुभूमिबाट खोला निकाल्ने परमेश्वरको हामीले सेवा गरेका छु।
आमेन,
अगमबानी अहिले पनि गर्छु ग्यारेन्टीको साथ।
आमेन।
डक्टरले हुँदैन भनेर रङ गरेको ठाउँमा त ग्यारेन्टी दिएको छु र छोराछोरी जन्मिएको छ। युट्युबमा हेर्नुहोस्, गवाई छ, जिउँदो छ परमेश्वर। जुन परमेश्वरको मैले सेवा गरेँ, तपाईँको छोराछोरी त्यो पेटबाट आउनको लागि अब ट्यामै लाग्दैन।
हजुर
मैले अस्तिदेखि भनिरहेको छु, तपाईँ टेन्सनै नलिनुहोस्।
हजुर।
हालेलुया। परमेश्वर जिउँदो हुनुहुन्छ। अर्को पोइन्ट, तपाईँ र आराधनालाई चिन्नुहोस्, आराधनालाई चिन्नुहोस्, सुट बुटलाई नचिन्नुहोस्। ठुलो मान्छे भनेर, ठुलो सेवकाई भनेर नचिन्नुहोस्। आत्मा र सत्यताको आराधना ख्रिस्ट आत्मा हुनुहुन्छ।
अहिले पनि म तपाईँलाई भन्छु, यीशुमा भरङ्ग नपर्नुहोस्। येशू ख्रीष्ट आत्मा हुनुहुन्छ। जोसँग परमेश्वरको आत्मा छ त्यसले राज्य गर्छ। मोरियमसँग परमेश्वरको आत्मा आयो, आज सारा संसारले यीशुलाई चिन्ने हो, येशूलाई चिन्यो। मोरियमबाट जन्मिएपछि यीशुलाई चिन्यो। फेरि याद गर्नुहोस्, मोरियममा पेटमा आएर अब गंगाप्रसाद आचार्यको मुखबाट यीशु जन्मिएपछि यसरी उता चिन्न थाल्यो यीशुलाई। गंगाप्रसाद आचार्यको मुखबाट जन्मिन थाल्नुभयो, येशू ख्रीष्ट चिन्न थाल्यो मानिसले। याद गर्नुहोस्। त्यही भएर खुसी लाग्यो। हेर्नुहोस् त आज हाम्रो चेली कति राम्रो बहिनी, ल हेर, हेर्दा पनि अमेरिकन जस्तै छ। हेर्नुहोस् त कति राम्रो छ। तर शत्रुले उसलाई के गरेको थियो? अस्ति मैले भन्दै थिएँ, अगमबानी गर्दै थिएँ, परमेश्वर तपाईँसँग आएपछि ब्युटी पार्लर जानु पर्दैन, ब्युटी पार्लरको सिरै यीशु हुनुहुन्छ। जस्तो रङरूप चाहियो, जस्तो खुसी र मुस्कान चाहियो, यति मात्र हो ल। कति मान्छेले बुढाबुढीलाई, एउटा त बहिनी बिचरा आएको छ है छैन, पुरा बुढासँग बच्चा नभएर परिराख्दो रहेछ, दुष्ट निक्लेर गयो हाँसेको हाँसै। त्यही भएर परमेश्वर प्रेम हुनुहुन्छ। परमेश्वरले तपाईँ र मलाई दुःख, चिन्ता, कष्ट अनि यो बोझ, यो समस्याले, येशूले भन्नुभयो बोझमा दबिएकाहरू मेरो पास आइज, ममा उद्धार छ, जीवन छ, आनन्द छ, शान्ति छ। त्यसै गरी तपाईँको जीवनमा शान्ति शान्ति आउँछ। आमेन। ल खुसी लाग्यो, धन्यवाद।
आमेन।
चिन्तै नलिनु, एकदम छिटो छिटो काम बन्दैछ तपाईँको जीवनमा। कति प्रेम गर्नुहुन्छ कि प्रभुले तपाईँलाई।
हजुरलाई पनि धेरै धन्यवाद, मलाई छुटकारा प्रभुदेखि दिनुभएकोमा।
हालेलुया। ठस येशूको नाउँमा परमेश्वर तपाईँको पवित्र आत्मा लर्ड। ओह जिजस, फेरि हो त प्रभु तपाईँले आज यसको पाइला दिनुभयो, नोको पाइला मेटाइदिनु भयो, यसको अब पहाडहरू हटाइदिनु भयो, साङ्लाहरू तोडिदिनु भयो र बोल्नुभयो प्रभु अब यो छोरीले घुँडा टेकेर मेरो यसो भन्दाखेरि, तपाईँलाई मेरो पिता भनेर अभिवादन गर्दाखेरि, तपाईँलाई मेरो बाबा यसो भनेर पुकार्दाखेरि यसको गुहारलाई तपाईँले उत्तर दिनुहुन्छ। अहिले नि दाहिने हात पेटमा राख त, पाठेघरमा नासरीत येशूको नाउँमा जिजस। यसको हाँसो अब कसैले बन्द गर्न सक्दैन, कुनै माइकल छैन यसको मुस्कानलाई रोक्ने। अब यो हाँसिरहेर यहोवाको आराधना गर्ने छोरी हुनेछ। ठस जिजस।
Yes, amen.
अब नर्क यसको लागि छैन, नर्क हमेसा येशू ख्रीष्टले बन्द गरिदिनु भयो। अब परमेश्वर जीवन आउनु भएको छ। लर्ड जिजस, जिजस, ओहो यस लर्ड, कति महान प्रेम तपाईँको लर्ड, कति जिउँदो गवाही तपाईँको येशू, कति मिठो प्रेम। जसले जन्म दिएको छ त्यसले पनि यस्तो प्रेम दिन र बुझ्न सक्दैन, जोसँग प्रेम छ त्यसले पनि त्यो प्रेम अँगालेर बुझाउन सक्दैन। तर आज त्यो क्रुसको रगतले आज गरेको प्रेम प्रकट गर्नुभयो प्रभु। तपाईँलाई यो छोरीलाई अझै आजकै राति अझै यास बनाउनुहोस्। अब हमेसै हाँस्ने, हमेसै खुसीको पाइला, हमेसै आनन्द। आज उसको गवाईले मण्डली अझै शक्तिशाली जागृतिमा आएको छ भन्छु।
Yes,
lord आज यसको गवाईले यसको कोखहरू, ओ प्रभु, यसले एउटा सम्झियो भने तपाईँले दुईटा छोरा दिनुहोस् अनि परमेश्वर ठुलो गवाई बनाउनुहोस्।
yes, amen.
लर्ड अब शत्रुहरूको सामने चाहिँ मेज बिछाउने, अस्ति यसले रोकी छ प्रभु, अनि यसको आँसु तपाईँले देख्नु भएको छ। सबैजनाले मलाई गिल्लाको पात्र बनाएका छन्। जसरी सारालाई टोस्ता टोस्ता तपाईँले ओ जिजस त्यो अगम वक्ता जन्म दिनुभयो। ओ जिजस आज त्यो घरानामा, त्यो जातिहरूमा जसरी तपाईँले बोलाउनु भएको छ, तपाईँको मामूली नाम छैन येशू। ओहो हो, प्रभुको उपस्थिति तपाईँमा। ठस जिजस, ओ जिजस, ओ जिजस, कति महान प्रेम तपाईँको येशू। आजको आजै अब आउँदा गवाई लिएर खुसीको अझै ओ जिजस, ओ जिजस, ओ जिजस, तपाईँको शक्ति, त्यो अभिषेक आज तपाईँ बोल्नुहुन्छ यसको जीवनको उत्तर बनेर धन्यवाद दिन्छु, स्तुति गर्छु तपाईँ येशूको नाममा, अमेन।
Amen. Amen.
हालेलुया। कति महान प्रेम छ प्रभुको।
Amen.
हालेलुया। जय मसीह। सबैजनालाई खुसी लाग्यो।
तपाईँको साह्रै मिठो खुसी।
जय मसीह बुबा, म गरागी चालु छ न, पछि हजुरलाई गर्छु।
ल ल ल ल, जय मसीह, जय मसीह।
जय मसीह।
दिन्छ।